सपना ठुला छन्, +2 एनीहाउ पास गर्नु छ, तर समय निकै कम छ, जम्मा एक हप्ता। अब तपाई आत्तिएर हैरान हुनुभएको छ। किताब खोल्नुहुन्छ तर के पढ्ने, कसरी पढ्ने, मात्र एक हप्ता बाँकी छ अब इक्जाम आउन। पढेको कुरा पनि बिर्सेको जस्तो लाग्छ। मनमा डर छ फेल भइन्छ कि भन्ने। यदि तपाईको हालत पनि यस्तै छ तर एनीहाउ +2 पास गर्न चाहनुहुन्छ, यदि त्यस्तो हो भने कमेन्टमा एस लेख्नुहोस् र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस् र भिडियो पुरा हेर्नुहोस्। आज म तपाईलाई अब के पढ्ने, कसरी पढ्ने र कसरी पास हुने भनेर केही उपायहरू दिनेछु, जुन अपनाएर तपाई पास हुन सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईले सही रणनीतिका साथ तयारी गर्नुहुन्छ भने पास हुनको लागि एक हप्ता पनि पर्याप्त हुन सक्छ। अब तपाई लाटो तरिकाले घोक्ने, बुक पढ्ने गर्न थाल्नुभयो भने पास हुन गाह्रो छ, किनकि अबको टाइम भनेको तपाईले चलाक तरिकाले पढ्ने, प्र्याक्टिस गर्ने र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरूको सल्भ गर्ने र कुनै पनि नयाँ विषयको बारेमा प्रश्न आउँछ भने त्यसको उत्तर कसरी लेख्ने र कुन कुन टपिक इक्जामको लागि निकै महत्त्वपूर्ण छन् भनी पत्ता लगाएर सोही अनुसारका प्रश्नहरूको प्र्याक्टिस गर्ने हो। आज म तपाईहरूलाई केही उपाय र केही यस्ता रणनीतिहरूबारे जानकारी दिन्छु, सोही अनुसार तयारी गर्नुहोला। तर एउटा कुरा याद राख्नुहोस्, अबको दिनदेखि इक्जाम नसकिँदासम्म मोबाइल चलाउने, साथीभाइसँग घुम्ने र ल साथी मेरो त इक्जाम आयो के लेख्ने होला भन्दै कल गरेर बस्ने होइन। आजदेखि र अहिलेदेखि नै एक्लै रुम लक गरेर तयारी गर्न थाल्नुहोस् अनि मात्र पास गर्न सक्नुहुन्छ। यदि +2 पास गर्नुभयो भने तपाईलाई हजारौँ अवसरहरू आउँछन्। त्यही अवसरहरू प्राप्त गर्नको लागि भए पनि तपाईले +2 पास गर्न चाहिँ जरुरी छ। आउनुहोस् जानौँ केही सटिक उपाय र रणनीतिबारे जसले तपाईले सजिलै +2 पास गर्न सक्नुहुन्छ, त्यो पनि एक हप्तामा। पहिलो काम, तपाईले आफ्नो माइन्डसेटलाई बलियो गरी तयार गर्नुहोस् कि म पास गरेरै छोड्छु भनेर। हेर्नुहोस्, पढाइ भनेको कुनै युद्ध होइन, यो आफैसँगको एउटा यात्रा हो। एउटा सामान्य विद्यार्थीको ज्ञान जाँच गर्नको लागि लिइने परीक्षा हो। त्यसैले त्यति धेरै नडराउनुहोस्, म पास हुन्छु भनेर आशावादी र पोजिटिभ माइन्डसेट बनाउनुहोस् र त्यसपछि 7 दिनको ब्लास्ट प्लान बनाउनुहोस्, जहाँ तपाईले पहिलो 2 दिन आफ्नो सिलेबसलाई पुरा राम्रोसँग हेर्नुहोस्। त्यसपछि पास्ट इयरमा सोधिएका, योभन्दा पहिलेको 5 वर्षमा सोधिएका प्रश्नहरू उठाउनुहोस् र ती प्रश्नहरू कुन मिल्दोजुल्दो छन्, कुन कुन च्याप्टरबाट कति कति मार्क्सको प्रश्न सोधिएको छ र कुन च्याप्टरबाट सधैँ सेम क्वेसन मिल्दोजुल्दो प्रश्न सोधिएको छ भनेर पत्ता लगाउनुहोस्। त्यसपछि तपाईलाई थाहा हुन्छ कि कुन च्याप्टर कति महत्त्वपूर्ण छ र कुन च्याप्टरबाट कति मार्क्सको प्रश्न सोध्छ भनेर। त्यसपछि त्यही सेम प्रश्नलाई सल्भ गर्नुहोस्। त्यस्तै खालका अरू प्रश्नहरू पनि खोज्नुहोस् अनि सल्भ गर्न थाल्नुहोस्। यो सबै काम तपाईले 2 दिनमा गरिसकेको हुनुपर्छ र अब तपाईसँग 5 दिन बचेको हुन्छ। यो 5 दिनमा तपाईले अब 80-20 रुल्स अपनाउने हो। मतलब तपाईको कोर्सको 100%बाट 20% तपाईको कोर्समा यस्ता च्याप्टर हुन्छन्, तपाईको बुकमा 20% 20% चाहिँ यस्ता च्याप्टरहरू हुन्छन् जहाँबाट सधैँ र सेम प्रश्न सोधिरहेको हुन्छ भने 80% च्याप्टरहरूबाट कहिलेकाहीँ फरक फरक शैलीमा प्रश्न सोधिएको हुन्छ। त्यसै कारण अब तपाईले 20% च्याप्टर कुन कुन हुन् त जहाँबाट सधैँ सेम प्रश्न सोधिरहेको छ, ती च्याप्टर पत्ता लगाउनुहोस्। तपाईले 5 वर्ष पुराना प्रश्नहरू उठाएर पत्ता लगाउन सक्नुहुन्छ र अब त्यही 20% च्याप्टरलाई बेस दिएर मेन मेन टपिक याद गर्नुहोस्, बुझ्नुहोस् र लेख्ने प्रयास गर्नुहोस्। यसरी दिनमा 12-15 घण्टा पढ्नुभयो भने तपाईले आउँदै गरेको +2 को इक्जाम सजिलै पास गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सोच्न त सबैले सोच्छन्, तर पास त्यही हुन्छ जसले आजै अहिलेदेखि नै पढ्न थाल्छ, मेहनत गर्न थाल्छ। थाहा होला नि फेल भएपछि हाम्रो सोसाइटीले कति कुरा काट्छ भनेर। त्यसैले सही रणनीति बनाएर तयारी गर्नुभयो भने तपाईले सजिलै पास गर्न सक्नुहुन्छ। र त्यसै कारण अहिले नै मोबाइल अफ गर्नुहोस्, पढ्न थाल्नुहोस् र आज मैले तपाईलाई भनेको रणनीति याद गर्नुहोस्। सबैभन्दा पहिले तपाईले आफ्नो माइन्डसेटलाई चाहिँ बलियो क्लियर माइन्डसेट बनाउनुहोस्। त्यसपछि तपाईले 80-20 रुल्स अपनाएर 5 दिनसम्म लगातार प्र्याक्टिस गर्नुहोस्। तपाईको बुकबाट 20% च्याप्टर यस्ता हुन्छन् जहाँबाट सधैँ सेम प्रश्न सोधिरहेको हुन्छ र त्यही सधैँ सोधिराख्ने र सेम प्रश्न के के छन् त, कुन कुन टपिकबाट आउँछ र कुन टपिक महत्त्वपूर्ण छ भनेर त्यही टपिकलाई प्र्याक्टिस गर्नुहोस् हरेक दिन। र यो सबै कुराहरू तपाईले 5 वर्ष पहिलेका पुराना क्वेसन पेपरहरू उठाउनु भयो भने त्यहाँबाट तपाईले पत्ता लगाउन सक्नुहुन्छ कुन टपिक चाहिँ महत्त्वपूर्ण छ र कुन टपिकबाट सधैँ प्रश्न सोधिरहेको छ। त्यसरी तयारी गर्नुभयो भने तपाईले अबको 7 दिनमा पनि +2मा राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो र यो भिडियोलाई आफ्नो साथीहरूसमेत चाहिँ सेयर गर्नुहोला ताकि तपाईहरूको साथीलाई पनि +2 पास गर्न सजिलो होस्।